भोज खाएको गाथाबाट नामाकृत भएको भोजपुर जिल्लाको पनि भिन्न इतिहास छ। यहाँ अवस्थित टक्सारले टक यानि पैसा बनाएर परिचित भएको स्थान टक्सार हो। यसरी नै भोजपुर बजार, अरुण नदी, मुन्दुन पदमार्ग, चफेका भन्ज्याङ, टेम्के डाँडा अनि साल्पा पोखरीले भोजपुर आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई निराश कहिल्यै बनाउँदैन। अझ पहाडी लोकमार्गले पर्यटकहरूलाई यी पहाडी जिल्लालाई पनि सुगम जस्तै बनाइदिएको छ।
र अब भोजपुरको पर्यटन प्रवर्धन सम्बन्धी तपाईँ अहिले यहाँ आउनु भएको छ। हाम्रो भोजपुर अत्यन्तै हरियाली रमणीय ठाउँ छ। भोजपुर अत्यन्तै सुन्दर छ। तर अब भोजपुरको जति विकास हुनुपर्ने हो त्यो विकासको गन्तव्यमा हामीले त्यो सम्म पुग्न सकिएको छैन अन्य जिल्लालाई हेर्दै गर्दाखेरि। र अहिले हामी त्यो विकासको चरणमा पनि अगाडि बढिराखेका छौँ र भोजपुरको पर्यटनको क्षेत्रहरूमा धेरै राम्रो छ। अब अहिले यो हाम्रो देशकै 100वटा गन्तव्यमध्ये एउटा गन्तव्य हाम्रो भोजपुर जिल्ला पनि हो, त्यो मुदुम ट्रेल। अहिले त्यहाँ धेरै पर्यटन, विदेशी पर्यटनहरू पनि धेरै आउनु भएको छ। म पनि त्यो 2-3 खेप त्यो ट्रेल हिँडेको छु, एकदम सुन्दर छ, राम्रो छ। तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, एकदम रमणीय छ। हामी त अन्य ठाउँमा गएर हेर्दै गर्दाखेरि वास्तवमा हामीले त्यो मुदुम ट्रेललाई निहालेर हेर्दाखेरि हाम्रै ठाउँमा यति सुन्दर गन्तव्यहरू छ जस्तो लागेकै थिएन र त्यति सुन्दर गन्तव्यहरू हाम्रो ठाउँमा छ। र अब त्यो ट्याम्के डाँडा, मयुङ डाँडा, साल्पा पोखरी, साल्पा पोखरीको त झन् आफ्नै इतिहासहरू छ, त पुरातात्विक कुराहरू पनि छन्। त्यस कारणले अब यावत कुराहरू जस्तै हाम्रो यो सिद्धकाली मन्दिरहरू, अब एक समयको यो टक्सार बजार जहाँ चाहिँ हाम्रो पहिला कुनै पनि हामीले के अरे किनबेचको रूपमा प्रयोग गर्ने टक चाहिँ यहाँ काटिन्थ्यो भन्ने कुरा पनि छ। यो नेपालकै निम्ति किनबेचको टक चाहिँ भोजपुर टक्सारमा काटिन्थ्यो। त्यही भएर त्यहाँ चाहिँ टक काटिने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यहाँ टक्सर नामाकरण हुन गयो भन्ने कुराहरू पनि छ। यस्तै यस्तैहरूको धेरै हाम्रो रमणीय ठाउँ र पर्यटनको चाहिँ सम्भावना बोकेको। वास्तवमा हाम्रो जस्तो ग्रामीण भेगको नगरपालिकाहरूको चाहिँ आन्तरिक स्रोत भनेको पनि यहाँ मुख्य कुरा नै पर्यटन रहेछ भन्ने मैले चाहिँ बुझेको छु र त्यही भएर पनि हामीले मुख्य जोड पर्यटनलाई दिएका छौँ। अब यहाँ हाम्रो पहाडी जिल्लाको यस्तो ग्रामीण भेगको नगरपालिकामा के छ भन्दा ठुल्ठुला कल कारखाना पनि गर्न, उद्योग धन्दा पनि गर्न नसक्ने होइन। अब कृषिको अहिले ह्रासको स्थिति छ, सबै बाँझोबारी छ। नभए एउटा कृषि पनि हाम्रो एउटा मुख्य आधार बनाएको छौँ र पनि हामी अहिले कृषिमा एकदम जोड दिएर एउटा प्लान बनाएर गुरु योजना बनाएर हामी लागिरहेको छौँ। कृषि पनि हाम्रो आन्तरिक स्रोतको मुख्य आधार हो भनेर बनाइरहेको छौँ। अब यहाँनिर ठुल्ठुला हाम्रो चाहिँ के अरे खनिज उत्पादन हुने ठाउँहरू पनि छैन। त्यस कारणले गर्दाखेरि मुख्य नै हामीले चाहिँ अहिले हाम्रो भोजपुर नगरपालिकाको आन्तरिक स्रोत भनेको नै मुख्य हामीले दुईवटा कुरालाई बढाएर लाने भनेर अगाडि बढेको छौँ। त्यो कृषि र एउटा हाम्रो त्यो चाहिँ पर्यटनलाई नै हामीले अगाडि बढाइरहेका छौँ। त्यही भएर अहिले हाम्रो भोजपुर नगरपालिकाभित्रमा पनि अहिले पर्यटनकोमा निकै हामीले ध्यानपूर्वक लागेर अहिले पर्यटनको क्षेत्रमा हामीले विशेष जोड दिएर अगाडि बढिरहेका छौँ। पहिलो कुरो त स्थानीय सरकारले पर्यटनको क्षेत्रलाई पहिचान गर्ने होइन, जस्तै हाम्रो भोजपुरलाई पनि हाम्रो सिद्धकाली मन्दिर, कैलाशेश्वर महादेव, सुन्तले डाँडा होइन, अनि त्यही सुन्तले डाँडादेखि अलिकति परतिर बाखोर भएर हाम्रो मुदुम ट्रेल जाने ठाउँहरू छन्। त्यो स्थानहरूमा चाहिँ अब हामीले त्यसलाई विशेष गुरु योजना बनाएर लागेका छौँ। त्यो क्षेत्रमा अब डेफिनेट स्थानीय तह पनि जोडिन्छ। उनीहरूले के गर्ने त हाम्रो संस्कृति संस्कारलाई हामीले जगेर्ना गर्ने, त्यो पुस्ता हस्तान्तरण भएको छैन। मेन कुरा के रहेछ भने समाज रूपान्तरण राष्ट्र समृद्धिको मुख्य आधार भनेको नै संस्कृति र संस्कार रहेछ। अब कतिपय हामी पर्यटनहरू आउँछन्, हामीसँग उहाँको बोली भाषा ढाँचा पनि नमिल्ने होइन, अतिथि संस्कार कसरी गर्नुपर्छ, उनीहरूले खोजेको के हो, उनीहरूले चाहेको के हो, त्यो हामीले नपुऱ्याएर गर्दाखेरि पनि हामीले हाम्रो संस्कृति संस्कार पुरा गर्न नसकेको कारण कतिपयको मिसबिहेभका कारणहरूले गर्दाखेरि पनि के हुँदो रहेछ त भन्दाखेरि पर्यटकहरूले अलिकति उत्साह नदिने, एकचोटि आइसकेपछि पनि फेरि पनि आउँ बनाउने हाम्रो संस्कारहरू छैन। यो कुराहरूलाई पनि हामीले तलैदेखि जरैदेखि हामीले चेन्ज गरेको छ। अब हामीले फेरि के हो त भन्दाखेरि हामी जस्तो यो ग्रामीण भेगका यो सानो ठाउँमा अब ठुल्ठुला रेस्टुरेन्टमा पाउने चिजहरू हामी यहाँनिर प्रोभाइड गर्न सक्दैनौँ। अब हामीले के गर्ने त भन्दा यहीँको अर्ग्यानिक रैथाने। अब मान्छेले खोज्छ नि के हुन्छ भन्दाखेरि जुन कुरा यहाँनिर हामीले जो पाइरहेको छौँ त्योभन्दा फरक चिज पाइयो भने, त्यो टेस्ट पाइयो भने पनि के हुँदो रहेछ भन्दाखेरि त्यसको लागि पनि जान्छ क्या। खानेकुरा पनि मुख्य कुरा रहेछ। अब आउँछन्, गलेका हुन्छन्, डुलेका हुन्छन्, घुमेका हुन्छन्, अनि खानेकुराहरूमा पनि फरक टेस्ट दिन सक्यो भने पनि राम्रो हुन्छ। त्यसको कारणले गर्दाखेरि हामीले धेरै ट्रेनिङहरू पनि दिइसकेका छौँ। अब हामीले कोदोको बाट, फापरको बाट ब्रेड बनाउन सकिँदो रहेछ। अब हामी मैदाको ब्रेड खा भन्दा कोदो र फापरको 2 रुपियाँ 5 रुपियाँ अलिकति बेसी भयो भने पनि त्यो खालको ब्रेड खान पायो भने मान्छे धेरै खुसी हुनुहुँदो रहेछ। यस्ता खालका कुरा हाम्रै यहीँ के अरे किसानले उत्पादन गरेका अर्ग्यानिक चिजहरूबाट चाहिँ हामी उहाँहरूलाई स्वागत गर्ने त्यस्तो खान्कीहरूको लागि पनि हामीले यस ट्रेनिङहरू दिइसकेको छौँ। हामीले त्यो खालको उत्प्रेरणा दिइरहेछौँ। अब हामीले अन्य चिजहरू बाहिरबाट आउने चिजहरूलाई भन्दाखेरि यहीँको मकै भटमासलाई एउटा खाजाको रूपमा लिइदिने, कोदोको पिठो खान्कीको रूपमा दिने, कोदो र फापरकैबाट ब्रेड बन्छ होइन, त्यो खालकोबाट अब चाहिँ हामीले यहाँको टिपिकल अर्ग्यानिक चिजबाट चाहिँ उहाँहरूलाई स्वागत गर्नुपर्छ भन्ने कुरा हुन्छ। हाम्रो यहाँको कल्चर, संस्कृति, संस्कार के हो त्योबाट उहाँहरूलाई स्वागत गर्ने, यी यस्ता कुराहरू चाहिँ स्थानीय तहले गरेको पहिचान गरेको ठाउँको पर्यटन क्षेत्रमा त्यहाँको प्रोपरली स्थानीय नागरिकहरूले गर्ने चाहिँ त्यो खालकोहरू र स्थानीय नागरिकहरू र हामी स्थानीय तह मिलेर गइयो भने पर्यटन क्षेत्रमा ठुलो परिवर्तन गर्न सकिन्छ। र यो देशको नेपालको एउटा सम्भावना भनेको पनि पर्यटन हो। हेर्नुहोस् त हाम्रोमा कति राम्रो हिमालहरू छन्। अब त्यही हाम्रो मुदुम ट्रेलबाट पनि धेरै हिमालहरू हामी देख्न सकिन्छ होइन। अब हाम्रा मान्छेहरू उहाँ स्विजरल्यान्ड गएको देखे हिमाल हेर्न गइरहेको छ, तर देशको संसारको 8वटा त ठुलो हिमालहरू, संसारमा नभएको हिमालहरू त 8वटा यो देशभित्र